प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। सागा धावाको लगभग 19औं धर्मदेशना हुन गइरहेको छ। समथ र विपश्यना ध्यानको बारेमा महायान परम्परा अनुसार 8औं शताब्दीका नालन्दा बौद्ध विश्वविद्यालयका धुरन्धर बौद्ध विद्वान सिद्ध आचार्य कमलशिलाद्वारा रचना गरिएको भावनाक्रम नामक ग्रन्थमा आधार लिएर समथ र विपश्यनाको बारेमा धर्मदेशना भइरहेको छ। र हिजो हामीले के कुरा गर्यौँ त भन्दाखेरि हिजो हामीले समथ र विपश्यना ध्यान अभ्यास साधनाको उपलब्धि के त, कस्तो फल प्राप्त हुन्छ त भन्ने बारेमा कुरा गर्दाखेरि दुई किसिमका फल प्राप्त हुन्छ भनेका थियौँ। एउटा लौकिक फल, एउटा लोकोत्तर फल। लौकिक फल भन्नाले यसमा अलिकति बुझ्न के जरुरी छ त भन्दाखेरि यसमा मार्गको बारेमा बुझ्नुपर्छ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, यो मार्गको बारेमा बुझ्न पनि नितान्तै जरुरी छ। र अभ्यास गरिने चार मार्गमध्ये पहिलो दुई मार्ग हैन, सम्भार मार्ग र प्रयोग मार्गलाई चाहिँ लौकिक मार्ग नै, त्यहाँ लोकोत्तरको अभ्यास साधना त गराइन्छ, तर त्यो साधक साधिका पृथक जन्ने भएकोले त्यसलाई चाहिँ लौकिक मार्ग भनियो। दर्शन मार्ग चाहिँ टकटुकै लोकोत्तर मार्ग हो। भावना मार्ग चाहिँ लौकिक पनि छन् र लोकोत्तर पनि हुने गर्छन्। त्यसकारण हामीले जुन अब समथ विपश्यना ध्यान गरेबाट उपलब्धि हुने फलको बारेमा लौकिक फल जुन हामीले हिजो बतायौँ हैन, खडविज्ञा आदिहरू, यी चाहिँ टकटुकै सम्भार मार्ग र प्रयोग मार्गमा पुग्दाको बेलामा नै आफूले प्राप्त गरिसकेको हुनुपर्छ। अब आज चाहिँ हामी लोकोत्तर फलको बारेमा कुरा गर्नेछौँ। लोकोत्तर फल, लोकोत्तर भन्दाखेरि अलौकिक, यो भाषा त्यति बुद्ध मार्गमा त्यति प्रयोग हुँदैन। अलौकिक भन्ने लोकोत्तर भन्ने भाषालाई जोडिदिएको हुन्छ शब्द लोकोत्तर हैन। त्यसकारण लोकोत्तरको सुरुवात चाहिँ दर्शन मार्ग पाएपछि लोकोत्तर हुन्छ, किनकि त्यो व्यक्ति पृथक जनबाट आर्य जनमा रूपान्तरित हुन्छ, आर्य भएर जान्छ, त्यसरी लोकोत्तर। अब लोकोत्तरको फलको बारेमा अब यसमा भूमिको कुरा पनि आउँछ। प्रमुदितादेखि लिएर धर्ममेघसम्म 10 बोधिसत्व भूमिहरूको कुरा पनि आउँछन्। र अभ्यास गरिने चार मार्ग मध्ये दर्शन मार्ग र भावना मार्ग, त्यसपछि अशैक्ष मार्ग, उपलब्धि फलको कुरा गर्दाखेरि अशैक्ष मार्ग पनि आउँछ। र अन्ततगत बुद्धत्व प्राप्तिको कुराहरूमा के कस्ता सद्गुणहरू लाभ गर्न सकिन्छ यसको बारेमा पनि आउनेछन् साधक साधिकाहरू। यस किसिमले सबभन्दा पहिला अब सम्भार मार्ग र प्रयोग मार्गबाट अर्थात् लौकिक मार्गबाट लोकोत्तर मार्गमा परिवर्तन कसरी, रूपान्तरित कसरी हुन्छ त, यो बुझ्न नितान्तै जरुरी छ। सम्भार मार्ग र प्रयोग मार्गमा चाहिँ क्रमैसँग अभ्यास साधनामा लागेर, बुझ्नुहुन्छ नि, अभ्यास साधनामा लागेर भनेको अर्थ ससम्मानका साथ र निरन्तरताका साथ लाग्नु जरुरी छ। यसरी लागेर अनि प्राप्त गर्नुपर्ने लौकिक सद्गुणहरू प्राप्त गर्दै त्यसको उत्तर उत्तर विकास गर्दै लगेर अनि महाकरुणा, दान आदि, दान पारमी आदि उपाय, त्यस्तै अनि बोधिचित्त जस्ता व्यावहारिक बोधिचित्त र शून्यता बोध गरेको सम्यक दृष्टि, हैन, यी चारवटा अभ्यास, सम्यक दृष्टि र त्यस्तै अनि यी सबै कुरालाई चाहिँ इरियापथ, चार इरियापथ, हैन, कि त अब यसैलाई नै फेरि चार इरियापथको रूपमा अपनाएर महाकरुणा, दान पारमी लगायत उपाय, अनि उपाय र प्रज्ञा भनौँ न, यसलाई चाहिँ हरदम हर क्षण हर पल अभ्यासको दायराभित्र रहेर साधना गराइन्छ, भावना गरिन्छ र सत्सम्मानका साथ अभ्यास गरिने वीर्य र निरन्तरताका साथ लामो समयसम्म अभ्यास गरिने वीर्य, दुई किसिमको वीर्यलाई लिएर यी माथिका साधनाहरू गरिन्छ। यसरी लामो समयसम्म, यहाँ लामो समय भन्नाले अब लामो समय भनौँ, लामो समयसम्म अभ्यास साधना गर्नाले अनि क्रमशः मन त हो, हिजो पनि भनिहालेँ, मनलाई चाहिँ जता बल परे उतै तानिने हो। यसरी चाहिँ लामो समयसम्म अभ्यास गर्नाले मन त्यतै तानियो, अभ्यास साधनामै रत भएर तानियो, हैन। अभ्यास साधनामै तानिसकेपछि अनि यो मन चाहिँ के हुन्छ त, मनको मैलो राग द्वेष मोह ईर्ष्या लोभ लालचहरू चाहिँ घट्दै जानेछन्, राम्रोसँग घट्नेछन्, परिशुद्ध भएर जानेछ। र यो योग साधनालाई अपनाउँदै गएको अवस्थामा अनि त्यो साधक साधिकाको चित्त सन्तति भनेको मन चाहिँ परिपाक हुँदै जानेछ। कति बेला? सम्भार मार्ग र प्रयोग मार्गको अवस्थामा। यसरी परिपाक हुँदै गइसकेपछि जसरी आगो निकाल्ने अरनी, हैन, त्यो लट्ठीले बेस्रेर रगड्यो भने चाहिँ आगो निस्किने हुन्छ नि त। आगो निकाल्ने अरनी अथवा अरनी भनौँ न, पहिला पहिला काठबाट काठ यसो घुमाएर आगो निकाल्ने चलन थियो। आगो निकाल्ने अरनीबाट अनि त्यसलाई घुमायो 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 तातेर रन्केर आएपछि अनि के हुन्छ त, क्रमैसँग चाहिँ आगो निस्किन्छ। त्यही काठबाट निस्केको आगोले त्यही काठलाई नै भस्म पारिदिन्छ। जुन काठबाट आगो पैदा भयो त्यही काठबाटै निस्केको आगोले त्यो काठलाई भस्म पारिन्छ। जब त्यो काठ सकिन्छ आगो स्वयं पनि समाप्त हुन्छ, हैन? त्यस्तै गरेर यहाँ पनि त्यही अर्थ बुझ्नुपर्छ। शून्यता अनात्माको भावनामा समाधिस्थ भएर भावितालाई पूर्णता दिएर अथवा त्यो अभ्यासलाई, हैन, पूर्णता दिएर ल्याएको अवस्थामा कति बेला सम्भार मार्गबाट प्रयोग मार्गमा पूर्णता दिएको अवस्थाबाट अब यहाँ निर्वेद भाग्य भन्ने शब्द, अब यो आम जनमानसले त्यति आम जनमानसमा त्यति चित्त परिचित नभएका शब्दहरू छन्। सम्यक भगवानको शासन फैलिने बेलामा त यी शब्दहरू पुरै चित्त परिचित थियो। सम्यक भगवानको शासन चाहिँ कमजोर हुँदै गएपछि यी शब्दहरू पनि अहिलेका नयाँहरूको लागि के भयो त, नौलो लाग्ने भयो। त्यहाँ निर्वेद भाग्य भन्ने एउटा सद्गुणकै नाम हो भनौँ न। निर्वेद भाग्य चार किसिमका निर्वेद भाग्य भन्नु र प्रयोग मार्ग भन्नु चाहिँ एउटै जस्तो अहिले एउटै हो। निर्वेद भाग्य र प्रयोग मार्ग भने एउटै हो। प्रयोग मार्ग भनेको उष्मा, मूर्ध, क्षान्ति, लोकाग्र धर्म भन्ने हुन्छ। यसलाई चाहिँ निर्वेद, कहिले काहीँ निर्वेद भाग्य पनि भनिन्छ। त्यो निर्वेद भाग्यको अवस्था अर्थात् सम्भार मार्गबाट प्रयोग मार्गमा पुगिसकेपछि अब यसमा चाहिँ शास्त्रीय भाषाहरू केही प्रयोग भएको छ। यो अब भोट भाषामा गाक्तोक, डुप्तोक भन्ने हुन्छ। अब यसलाई अब नेपाली भाषामा यति शैली छैन भन्नलाई सायद म फेरि भोलितिर म दोहोऱ्याएर भनौँला। गाक्तोक भनेको चाहिँ एक किसिमको अभ्यास गर्दा निर्वेद भाग्यको अवस्थामा पुग्दाखेरि उदाउने, हैन, मनको पक्ष हो। डुप्तोक भनेको पनि त्यस्तै किसिमको प्रयोग मार्गमा उदाउने मनका पक्ष हुन्, हैन। र जब त्यो गाक्तोक भनेको निरुद्ध हुने परिकल्पना, निरोधात्मक परिकल्पनाको पक्षमा अनि शून्यता बोध भइरहेको हुन्छ। त्यो शून्यता बोध भइरहँदाखेरि अब यो अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अहिले हामी महायानको गहिरो विपश्यनाको बारेमा कुरा गर्दैछौँ। त्यसकारण निर्वेद भाग्य उदाएपछि अब त्यहाँ एउटा कुरा अब यसलाई हामीले नमुना दिएर बुझ्न सकिन्छ। सम्झनुहोस् कि तपाईँले एउटा बाङ्गो काठ दियो, लट्ठी दियो, हे फलाना यो लट्ठी बाङ्गो छ, तिमीलाई यो लट्ठीलाई सोझो पार त भनेपछि त्यो बाङ्गो लट्ठीलाई सोझ्याउनको लागि अर्कोतर्फ बङ्ग्याउनु पर्यो कि परेन? अर्कोतर्फ नबङ्ग्याइकन त त्यो सिधा हुन सक्दैन। तर यो लट्ठीलाई सोझो सिधा पार भनेको अर्थ अर्कोतर्फ बङ्ग्याइराख भनेर दिएको हो त होइन। अर्कोतर्फ बङ्ग्याउने भन्ने कुरो त त्यसलाई सिधा पार्नको लागि मात्रै हो, अर्कोतर्फ बङ्ग्याएर राख्नको लागि होइन भन्ने जस्तै अब यहाँ गाक्तोक भन्ने एउटा हुन्छ, किनकि गाक्तोक भने त्यो लट्ठीलाई सिधा पार भनेदेखि अब यता बाङ्गो छ होइन, अब यता सिधा पार भने उता बङ्ग्याउनु परेको परेन, उता बङ्ग्याउनु र यता बाङ्गो सिधा को प्रोसेसमा जानु चाहिँ सँगसँगै भएर आउँछ, हेर्नु है। त्यो प्रोसेस सँगसँगै भइरहेकोले अब उतापट्टि बङ्ग्याउनु भनेको त होइन, र पनि एकछिनको लागि भए पनि त्यो सिधा पार्नलाई उल्टो बङ्ग्याउनु परेको परेन हो, त्यसलाई चाहिँ गाक्तोक भन्ने यसरी बुझ्नु। अनि जस मतलब यो एउटा सानो उदाहरण हो। र निर्वेद भाग्य प्रयोग मार्गमा पुगिसकेपछि चाहिँ अनि शून्यता बोध सकारात्मक पक्ष र नकारात्मक पक्ष दुईटै सँगसँगै आउने गर्छ, हैन। निमित्त ग्रह र सही सच्चाइको बोध सँगसँगै आउने गर्छ, हैन। जो निमित्त ग्रहको पक्षलाई चाहिँ त्यो फ्याँक्नु पर्ने हुन्छ, तर जुन सही सच्चाइको बोधको पक्षलाई चाहिँ अगाडि बढाउँदै लानुपर्ने हुन्छ। त्यही कुरा यहाँ आएको। त्यसमा प्रयोग मार्गको जुन भावना, जुन बुद्धि भनौँ कि प्रज्ञा भनौँ कि, त्यो चित्त निर्विकल्प ज्ञान हो कि काल्पनिक कल्पना सहित भएको ज्ञान हो भनेर प्रश्न आउन सक्छ। यसो हेर्दाखेरि त्यो कल्पना सहित भएको ज्ञान हो, किनकि निर्विकल्प ज्ञान हो भने त ऊ दर्शन मार्गमा पुगिसकेको हुन्छ, लोकोत्तर मार्ग उत्तर भइसकेको हुन्छ। त्यसमा त्यो चाहिँ काल्पनिक ज्ञान हो तापनि ज्ञानको पक्षबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाइन्छ, त्यो काल्पनिक पक्ष छ त्यसलाई चाहिँ मेटाउँदै लानुपर्ने हुन्छ, हेर्नु है। त्यसकारण निर्वेद भागी अर्थात् प्रयोग मार्ग, संवार मार्ग पहिलो भयो, संवार मार्गबाट पास भएपछि प्रयोग मार्गमा पुगिन्छ। त्यही प्रयोग मार्गलाई अर्को भाषाबाट भन्नुभयो भने निर्वेद भागीय। निर्वेद भागीय भनेको चाहिँ दर्शन मार्गमा सिद्धि पुर्याउने मार्ग भएकोले निर्वेद भागीय। त्यसमा त्यो निर्वेद भागीयको अवस्थामा चाहिँ जुन चित्त छ, चित्त भनौँ कि चैतसिक भनौँ, अब जुन त्यो प्रज्ञा छ त्यो काल्पनिक हो कि निर्विकल्प हो भन्दाखेरि त्यसमा दुईटै सँगसँगै आइरहेको हुन्छन्। सँगसँगै भन्दाखेरि निर्विकल्प त हुँदै होइन, त्यो काल्पनिक नै हो। काल्पनिक भए तापनि त्यो कल्पनामा सही सत्यको बोध पनि भइरहेको हुन्छ र कल्पनाले पनि पछ्याइरहेको हुन्छ। सही सत्यको बोध चाहिँ त्यो सही पक्ष भयो, त्यसको विकास गर्ने हो। जुन कल्पनाको पक्ष छ यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ, तब मात्रै निर्विकल्प अवस्थामा पुग्छ भन्ने कुरा हो नि त। यो एकदमै जरुरी छ। यो हजुरको यो के अरे लौकिकबाट लोकोत्तरमा कसरी जाने भन्ने बारेमा अहिले हामी कुरा गर्दैछौँ। त्यो तपाईँले यो प्रवचनलाई चाहिँ दुई तीन पल्ट दोहोऱ्याइ दोहोऱ्याइ सुन्नु भएपछि मात्रै बुझिन्छ, एकपल्टमा मात्रै त अलिकति। अब यो दार्शनिक बौद्ध दर्शनहरू अध्ययन राम्रैसँग भएकोहरूलाई त त्यति गाह्रो हुँदैन, तर बौद्ध दर्शन अध्ययन नगरेकोहरूलाई चाहिँ एकपल्ट सुन्दैमा त यो यति सजिलोसँग चाहिँ बुझिँदैन। त्यसकारण त्यो जुन निर्वेद भाग्य अर्थात् प्रयोग मार्गको अवस्थामा जुन सही सच्चाइको बोध भइरहेको छ, सही सत्यको बोध भइरहेको छ, बोध भइरहेको चित्तमा कल्पनाको पक्ष एउटा र बोध भइरहेको पक्ष एउटा, दुईटा पक्ष सँगसँगै आएका हुन्छन्। त्यो कल्पनाको पक्षलाई यहाँ के भनिन्छ यो भाषामा चाहिँ निमित्त ग्रह भनिन्छ। निमित्त ग्रह, कल्पनाको पक्ष र बोध भइरहेको पक्ष दुईटा सँगसँगै आइरहेको हुन्छ। सँगसँगै आइरहँदाखेरि अब साधक साधिकाले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कल्पनाको पक्षलाई हटाउने प्रोसेसमा जानु पर्यो, बोध भइरहेको पक्षलाई अगाडि बढाउने हिसाबले जानु पर्यो। र बोध भइरहेको पक्ष जुन छ त्यो चाहिँ दर्शन मार्गसँग मिल्दोजुल्दो छ। दर्शन मार्ग नै त होइन त्यो, तर दर्शन मार्गलाई उत्पत्ति गराउने बिउ भनौँ न, त्यही बोध भइरहेको पक्षले निर्विकल्प ज्ञानलाई उत्पत्ति गराउने हो। त्यसकारण त्यो लोकोत्तर ज्ञानलाई उत्पत्ति गराउने हो कसले? जुन बोध भइरहेको पक्षले, हैन। त्यसरी अभ्यास साधना गर्दै जाँदाखेरि कल्पनाको अँध्यारो हट्दै हट्दै गएर बोधको पक्ष चाहिँ स्पष्ट स्पष्ट हुँदै जानेछ। किनकि कल्पनाको पक्ष किन हट्नु पर्यो कि त्यो झुटोमा टिकेको छ, त्यो सत्यमा टिकेको छैन। बोध भइरहेको पक्ष चाहिँ सत्यमा टिकेकोले त्यो जति भावनाबाट भाविता गर्यो अभ्यास साधना गर्दै लग्यो त्यो चाहिँ झनै स्पष्ट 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 हुँदै जान्छ। र क्रमशः जुन त्यो कल्पनाको पक्ष छ हैन, जुन निर्विकल्पमा पुग्दा हटाउनु पर्ने जुन कल्पनाको पक्ष छ त्यसलाई क्रमशः निरुद्ध पार्दै लानुपर्छ र विषयको यथार्थता ज्ञान जुन बोध भइरहेको छ त्यो अगाडि बढ्नेछ। त्यसपछि क्रमशः त्यही बोध भइरहेको पक्ष, अब त्यहाँ अब हेर्नु है, त्यहाँ कल्पना पनि छ फेरि हैन, एउटै सिक्काको दुई पाट, त्यो कल्पना पनि छ, कल्पनालाई हामीले खार्दै लानुपर्छ, हटाउँदै लानुपर्छ, त्यो बोधको पक्षलाई अगाडि बढाउँदै लाने हो हैन। अथवा चार आर्य सत्यको बोध पनि भइरहेको छ, चार आर्य सत्य अनात्माको बोध भइरहेको अवस्थालाई चाहिँ अगाडि बढाउने, तर त्यो सँगसँगै कल्पना पनि छ। सुन खानेबाट निस्केको सुनलाई त ल्याउनु पर्यो, त सुन मात्रै त आउँदैन, खिया पनि सँगसँगै आइरहेको हुन्छ। अब खियाको पक्षलाई हटाउँदै लानु पर्यो, सुनको पक्षलाई पोलेर हुन्छ कि घोटेर हुन्छ कि काटेर हुन्छ कि त्यसलाई नम्बरे सुनको तर्फ विकास गर्दै लानु पर्यो भन्ने त्यो कुरो भयो। जुन बेला सुन टाकटुकै घोटेर टाकटुकै खियाबाट मुक्त भयो त्यसलाई नम्बरे सुन। यस्तै यहाँ पनि जुन त्यो प्रयोग मार्गमा रहेको कल्पना टाकटुकै फ्याँकियो र बोध गरेको पक्षको चाहिँ जुन बोध गरिरहेको ज्ञान छ त्यो चाहिँ अब काल्पनिक ज्ञान, लौकिक ज्ञानबाट लोकोत्तरमा रूपान्तरित भएर जान्छ। जुन क्षणमा लोकोत्तर ज्ञान उत्पत्ति भयो त्यसैले भनिन्छ दर्शन मार्ग। र त्यो दर्शन मार्गले चाहिँ अनि यथार्थतालाई सिधै प्रत्यक्ष रूपमा बोध गर्दछ, प्रत्यक्ष रूपमा बोध गर्दछ। र प्रत्यक्ष रूपमा बोध कसरी गर्छ भन्दाखेरि यो प्रयोग मार्गले जे बोध, सम्भार मार्गमा जुन श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले निर्णय गरेर अभ्यास गरिरहेको थियो, प्रयोग मार्गमा अनुभूति भइरहेको थियो, दर्शन मार्गमा त्यो अनुभूतिको विकास भएर गएर निर्विकल्प ज्ञानमा रूपान्तरित भएर चार आर्य सत्य र त्यही चार आर्य सत्यको षोडशाकार, सोह्र क्षणिक, सोह्रवटा आकार, दुःख सत्यमा चारवटा, समुदय सत्यमा चार आकार छन्, मार्ग सत्यमा चार आकार छन् र निरोध दुःख सत्यमा चार आकार छन्, समुदय सत्यमा चार आकार छन्, निरोध सत्यमा चार आकार छन् र मार्ग सत्यमा चार आकार, चार चौको षोडशाकारको बोध हुने हो। त्यसलाई भनिन्छ दर्शन मार्ग। श्रावक ज्ञानमा हो भनेदेखि श्रोतापन्न। हेर्नु है, तर यो जुन यो महायान परम्पराबाट बताइएको विपश्यना ध्यान, असाधारण विपश्यना ध्यानको अभ्यास गर्दै गएपछि जब धर्म धातुको बोध हुन्छ, निष्प्रपञ्च धर्म धातु, निष्प्रपञ्च धर्म धातु भनेको चाहिँ कल्पनाबाट पर, कल्पनाले यस्तो होला कि उस्तो होला भनेर ठान्छ नि, यो विषय, यो विषय बोध गर्ने विषय, बोध गर्नेवाला विषय भनेर ठान्छ नि, त्यो टाकटुकै त्यति बेला निभेको अवस्था हो। त्यसले भन्छ निर्विकल्प ज्ञान चाहिँ छर्लङ्गै छ्याङ्गैसँग आफ्नो मनमा उत्पत्ति हुन्छ र त्यसैलाई भनिन्छ लोकोत्तर ज्ञान, पहिलोपल्ट उत्पत्ति भएको दर्शन मार्ग। उसले दर्शन पायो नि त, सही सत्यको पहिलोपल्ट दर्शन पाएकोले दर्शन मार्ग। अब त्यति बेला के कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब उसले दर्शन मार्गमा त्यो साधक साधिका दर्शन मार्गको गहिरो समाधिस्थ अवस्थामा बस्दाखेरि उसलाई के कस्ता अनुभूति हुन्छन् भन्दाखेरि यति सजिलो त छैन भन्नुको लागि, तर पनि अलिकति यसो बुझ्नलाई केही न केही कुरा त राख्नु पर्यो। किनकि हामी जस्तो पृथक जनले या त छ भनेर बोल्नुपर्ने हुन्छ, या त छैन भनेर बोल्नुपर्ने हुन्छ, या त छ छैन दुवै भनेर बोल्नुपर्ने हुन्छ, या त छ छैन दुवै भन्दा अलग भएको बोल्नुपर्ने हुन्छ। यो चारवटामा जति बोले पनि दर्शन मार्गले बोध गरेको विषयसम्म पुग्न सकिँदैन। किनकि यो दर्शन मार्गले बोध गरेको विषयमा हुनलाई निर्विकल्प ज्ञान आफूसँग हुनुपर्छ। र पनि यसो भन्नु त पर्यो, नभन्यो भने फेरि बुझिँदैन, हैन? यतिसम्म भन्न सकिन्छ कि दर्शन मार्गको ज्ञान जागिरहेको अवस्थामा के कस्तो अनुभूति भएर आउँछ त भन्दाखेरि उसले बोध गर्ने सही सत्य, जसलाई यो बुद्धको भाषामा धर्मधातु भनिन्छ, धर्मधातु भनेको सही सत्य, हैन? सही सत्य धर्मधातु जुन बोध गर्ने विषय चाहिँ धर्मधातु रे, त्यसलाई बोध गर्नेवाला चाहिँ दर्शन मार्गको ज्ञान रे। यो दुईटा कुरा पहिला बुझौँ। तब दर्शन मार्गको ज्ञानले धर्मधातु बोध भइरहेको भन्ने अर्थ के त भन्दाखेरि हामी जस्तो पृथकजन सामान्य व्यक्ति यतिसम्म भन्न सकिन्छ कि बोध गर्ने ज्ञान स्वयं पनि धर्मधातुमा विलय भएर गएको, हैन? विषय र विषय चाहिँ अभिन्न भएर गएको, विषय नै विषयमा विलय भएर गएको, काहीँ पक्कने ठाउँ छैन, कल्पनाले काहीँ चाहिँ छुने अवस्था पनि छैन। त्यस्तो अवस्थामा पुगेपछि चाहिँ दर्शन मार्ग प्राप्त भयो। त्यो पनि निर्विकल्प हिसाबबाट यति यसमा पनि भन्न सकिन्छ। तर असली दर्शन मार्ग त जो व्यक्ति दर्शन मार्गमा पुग्यो छ उसले मात्रै जान्ने हो। त्योभन्दा बाहिरकाहरूले त यही शब्दहरू प्रयोग गरेर, यही उदाहरणहरू दिएर यसो बुझाउनलाई मात्रै भन्ने हो। त्यसकारण सम्यक भगवानले चाहिँ अनि दर्शन मार्ग चाहिँ अनि जो व्यक्ति त्यो अवस्थामा पुग्यो उसको नै गोचर हो, त्योभन्दा बाहिरकोले त्यसलाई सिद्धै भन्न त सकिँदैन। यस्तो किसिमले अनि प्रयोग मार्गसम्ममा चाहिँ कल्पनालाई प्रयोग गरेर धर्मधातुको बोध गरेको हुन्थ्यो भने अब दर्शन मार्गमा पुगेपछि त्यो कल्पनालाई फ्याँकिसकेको हुन्छ, निर्विकल्प अवस्थामा पुगिसकेको। अब अहिले पनि मैले भने है, प्रयोग मार्गमा फ्याँक्नुपर्ने एउटै चित्तमा फ्याँक्नु पर्ने पक्ष एउटा छ, अपनाउँदै लानुपर्ने पक्ष एउटा छ, तर एउटै कुरामा हैन फ्याँक्नुपर्ने पक्ष चाहिँ त्यो कल्पना हो, जसले निमित्त ग्राह गर्छ, निमित्तलाई पक्रिरहेको हुन्छ। तर लिएर जानुपर्ने पक्ष चाहिँ त्यो धर्मधातुको बोध भइरहेको अवस्था। त धर्मधातुको बोध भइरहेको अवस्थामा कल्पना पनि सँगसँगै आइरहेको हुन्छ। अहिले मैले भने नि, सुन खाने बारा सुन र सुनको खिया सँगसँगै आइरहेको हुन्छ। जुन बोध गर्नेको पक्ष छ यसलाई अगाडि लानु पर्यो, त्यही नै भोलि गएर दर्शन मार्गमा पुग्दाखेरि निर्विकल्प ज्ञानमा रूपान्तरित हुनुभयो। कल्पना नै त्यसलाई फ्याँक्दै लानु पर्यो। त एवं रीतिले अनि छर्लङ्गै आकाश जस्तो बोध गर्छ। सम्यक भगवानले कुनै सूत्रमा के भन्नुभएको छ, केही नदेख्नु नै सही देखेको हो भनेर आज्ञा भएको छ है। केही पनि नदेख्नु, नभेटाउनु, कुनै सत्ता सिद्ध भएको कुनै पनि विषयवस्तुको सत्ता सिद्ध नभेट्नु नै सही सत्य भेटेको हो। त्यसैले केही नदेख्नु नै सही सत्य देखेको हो भनेर भन्नुपर्ने कारण पनि यही कारण हो हैन। र त्यति बेलामा चाहिँ तपाईको चित्त निर्मल हुन्छ, निर्मल अवस्थामा पुगेको हुन्छ, परिकल्पनाको हावाले यताउता पारेको हुँदैन, चित्त निर्मल अवस्थामा हुन्छ। दर्शन मार्गले फ्याँक्नु पर्ने, दर्शन हेय भनेर यो भाषा प्रयोग भएको छ। दर्शन हेय भनेको दर्शन मार्गले फ्याँक्नु पर्ने अविद्यालाई उसले फ्याँकेको हुन्छ। सामान्यतयामा भन्ने हो भने सत्काय दृष्टि, शीलव्रत परामर्श र विचिकित्सा भन्ने तिनवटा त फ्याँकेकै हुन्छ। अरू पनि यहाँ महायानको दर्शन मार्गमा त अरू पनि फ्याँकिन्छ। त मूलत सत्काय दृष्टि भनेको चाहिँ पुद्गल आत्मग्राह, जुन हामीले अस्ति भन्दै आइरहेको छौँ नि, म भने साँच्चीकै छु भन्ने भावना चाहिँ त्यहाँनिर पुगेपछि टुट्छ। त्यसपछि शीलव्रत परामर्श हैन, मिथ्या दृष्टिको आधार लिएर पालन गरेको शील र व्रतलाई नै सर्वश्रेष्ठ हो भनेर अभ्यास गर्नेहरू पनि छ नि, त्यो पनि एउटा बन्धन हो, त्यो पनि यहाँदेखि त्यसलाई पनि विदाई गरियो। त्यसपछि विचिकित्सा, बुद्धमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, चार आर्य सत्यमा शङ्का, यी शङ्काहरूलाई पनि दर्शन मार्गमा पुगेपछि टाकटुकै विदाई गरिन्छ। यति त त्याग्ने नै भयो। अझै महायानको दर्शन मार्गले त अरू पनि धेरै त्यागेका हुन्छन्। अब यो त्याग्ने तरिकाहरूमा चाहिँ अब हामीले अस्ति पनि केही कुरा गऱ्यौँ, दर्शन मार्गले के के त्याग्छ भन्दा अब यो यस्तो छ फेरि, यसलाई हामीले मसिनो रूपमा जानुपर्छ, यतिकै त बुझिँदैन। अस्ति पनि हामीले अलिकति भन्न त भन्यौँ। अब यो चार आर्य सत्यलाई आधार मानेर चार आर्य सत्यलाई बोध, प्रत्यक्ष बोध भएपछि काम धातुमा त्याग्नुपर्ने कति हुन्छन्, रूप धातुमा त्याग्नुपर्ने कति हुन्छन् र अरूप धातुमा त्याग्नुपर्ने कति हुन्छन्, यो सबै हिसाब किताब हुन्छ हैन। यो सबै कुराहरू अहिले हामी त्यसो नजाउँ, अहिले हामी फलको बारेमा कुरा गर्दैछौँ। यति बुझौँ कि यो के अरे सत्काय दृष्टि भन्ने अविद्या, शीलव्रत परामर्श भन्ने अविद्या र विचिकित्सा भन्ने अविद्या, यति चाहिँ दर्शन मार्गले त्यागेको हुन्छ। अझै यो सत्काय दृष्टि भनेको चुलीहरू 20 किसिमका हुन्छन् हैन, 20 किसिमका चुलीहरू हुन्छन्। त्यो चुलीहरूलाई दर्शन मार्ग रूपी घनले चाहिँ पुरै त्यो चुलीहरूलाई चाहिँ चुलीका टाकुराहरूलाई चाहिँ फोडिदिएको हुन्छ, फोडिदिन्छ। त्यसरी चाहिँ अनि दर्शन मार्गमा पुग्दाखेरि मन एकाग्रत भएर स्पष्ट बोध हुन्छ, अचल भएर बोध हुन्छ हैन। त्यो कल्पना भएको होइन, त्यो निर्विकल्प ज्ञानले प्रत्यक्ष रूपमा धर्मता, सही सत्यताको चाहिँ बोध गरिरहेको हुन्छ हैन। त्यसैले सर्वधर्म रूप वेदना संज्ञा संस्कार विज्ञान हैन, यो सर्वधर्म हैन, चाहे त्यो पुद्गलसँग सम्बन्धित कुराहरू होस्, चाहे त्यो कुनै विषय वस्तुसँग सम्बन्धित कुराहरू होस्, यो दुवै विषय धर्मलाई अनात्माको रूपमा अनात्मा भनेर प्रत्यक्ष बोध गर्दछ। कति बेला? दर्शन मार्गमा पुग्दाको बेला। अनि किन दर्शन मार्ग भनियो त भन्दाखेरि पहिला त्यसरी सत्य दर्शन पाएको थिएन नि त, पहिला त्यसरी सत्यको चाहिँ प्रत्यक्ष रूपमा दर्शन पाएको थिएन नि त। अब प्रत्यक्ष रूपमा पहिलोपटक दर्शन पाएकोले यसलाई दर्शन मार्ग भनियो। यसैले भनिन्छ पारमार्थिक बोधिचित्त पहिलोपटक लाभ गरेको। त्योभन्दा पहिलाको जति पनि बोधिचित्तको अभ्यास साधना थियो त्यो व्यावहारिक बोधिचित्त मात्रै हुन्छ। पारमार्थिक बोधिचित्तलाई प्रत्यक्ष रूपमा अभ्यासमा उत्रेको चाहिँ यो दर्शन मार्गबाट सुरु हुन्छ। त्योभन्दा पहिला सम्भार मार्ग र प्रयोग मार्गमा चाहिँ व्यावहारिक बोधिचित्त नै हो र पारमार्थिक बोधिचित्तलाई चाहिँ भावनात्मक रूपमा मात्रै भावना गरिन्छ, प्रत्यक्ष रूपमा होइन। र प्रत्यक्ष रूपमा भावना गरिने जुन चाहिँ पारमार्थिक बोधिचित्त छ त्यो चाहिँ दर्शन मार्ग प्राप्त भएपछि मात्रै लाभ हुन्छ। किनकि यहाँ के भनियो, पारमार्थिक बोधिचित्त जसले धर्म धातुको प्रत्यक्ष बोध गरिरहेको हुन्छ हैन, किनकि जति पनि विषय धर्महरू छन् हैन, रूप गन्ध शब्द आदि जति पनि विषय धर्महरू छन् त्यसलाई पहिला युक्तिसङ्गत गहिरो गम्भीर युक्तिसङ्गत द्वारा परीक्षा गरिन्छ। परीक्षा गरेको उपलब्धिपछि के हुन्छ त? अन्ततगत त्यो शून्यताको बिन्दुमा पुग्छ। शून्यताको बिन्दुमा पुगिसकेपछि त्यसैले भनिन्छ वस्तुको अन्त हैन, त्यसको चाहिँ अब अन्तिम बिन्दु, चरम बिन्दु भनिन्छ हैन। त्यो खोत्तादै खोत्तादै लगेपछि चरम बिन्दुमा पुगेपछि त्यहाँ त्यस्तो कुनै पनि अस्तित्व रहेको पाइँदैन। त्यसैले एउटा नाम त दिनु पर्यो, अनि शून्यता भनेर नाम दिएको हो। र त्यो बोध गर्ने अवस्था चाहिँ पारमार्थिक बोधिचित्त चाहिँ दर्शन मार्गमा प्रत्यक्ष उपलब्धि हुने भएकोले त्यो भनेको हो। तसर्थ त्यो लाभ भएपछि अनि बल्ल तथागतको कुलमा जन्म भयो। हेर्नु है, त्योभन्दा पहिला चाहिँ तथागतको कुलमा जन्म भएको मानिँदैन। यो अब यसलाई पनि हामी अलिकति बुझ्नु पर्यो। यतातिर बोधिचर्या अवतारमा जुन क्षण जुन पल बोधिचित्त उत्पाद भयो, तिमीलाई जिनपुत्र, सम्यक भगवानका ज्ञानका सुपुत्र भन्ने पदवीले सम्मान गरिन्छ भनेर भनियो पृथक जनकै अवस्थामा पनि। अब अहिले आएर जब धर्म धातुलाई प्रत्यक्ष रूपमा बोध हुन्छ तब मात्रै तथागतको कुलमा जन्म भएको भनेर भनियो। यो अन्तर्विरोध भएन र भन्दाखेरि अन्तर्विरोध त हुँदैन। बोधिचर्या अवतारमा भन्दाखेरि चाहिँ व्यावहारिक बोधिचित्तको हिसाबले अनि बोधिचित्त उत्पादन हुन साथै तथागतको कुलमा जन्मेको हो। अब अहिले यो चाहिँ त्यो चाहिँ आचरणको हिसाबले भनेको हो, आचरणको हिसाबले। अहिले यो चाहिँ दृष्टिको हिसाबले भनेको हो। दृष्टिको हिसाबले सम्यक भगवानको कुलमा जन्म लिने भनेको जब धर्मधातु प्रत्यक्ष बोध हुन्छ तब मात्रै सम्यक भगवानको कुलमा जन्मेको भनेर चाहिँ सम्मान गरिन्छ। त्यसकारण यो सम्मान चाहिँ बोधिसत्वले मात्रै पाउँछन्। सूत्रमा के भनेको छ भनेदेखि चाहिँ बोधिसत्वलाई छोडेर अरू आर्यहरू चाहिँ सम्यक भगवानका हैन शिष्यहरू हुन्। बोधिसत्व मात्रै सम्यक भगवानको वंश धारण गर्ने सुपुत्र हुन्, किनकि बोधिसत्व नै भोलि गएर बुद्धको वंशलाई कायम राख्ने व्यक्ति हुन्, उनी नै भोलि गएर बुद्ध हुने हुन्। अन्य आर्यहरू, अरहतहरू, प्रत्येक बुद्धहरू चाहिँ भोलि गएर बुद्धको वंशलाई कायम राख्ने भन्ने कुरा अलि हुँदैन भन्ने कुरा छ। हैन, बुद्ध शासनलाई कायम राख्नुहुन्छ, तर बुद्ध वंश नै धारण गर्ने भन्ने चाहिँ बोधिसत्व बाहेक अरूमा चाहिँ त्यो हुँदैन भन्ने कुरा छ। र बुद्ध भूमिमा पुग्ने सद्गुणहरू उसले लाभ गरेको हुन्छ। 1200 किसिमका सद्गुणहरू हैन यो दर्शन मार्गमा पुग्न साथ प्राप्त हुन्छ। समाधिस्थ अवस्थामा, त्यो दर्शन मार्ग बोध भइरहेको अवस्थामा त्यो 1200 सद्गुणको क्षमता प्राप्त हुन्छ। त्यो समाधिस्थ ध्यानबाट जागिसकेपछि 1200 किसिमका सद्गुणलाई प्रदर्शन गर्न सक्ने हुन्छ हैन। यो अब सयवटा व्यक्तिलाई धर्मदेशना गरेर पार लगाउन सक्छ, 100वटा पृथ्वीलाई प्रकम्पन गर्न सक्छ, 100वटा बुद्ध क्षेत्रमा गएर आफ्नो रूप पनि 100 किसिमका निकालेर ती बुद्धहरूबाट सद्धर्म देशना ग्रहण गर्न आगे गरे 1200 किसिमका अनि सद्गुणहरू लाभ गर्दछ। र त्यो बोधिसत्व चाहिँ अब निर्दोष भूमिमा हैन रहेको, निर्दोष भूमि भन्दाखेरि निर्विकल्प ज्ञानको भूमिमा रहेको हुन्छ। दर्शन मार्गले फ्याँक्नु पर्ने दुवै आवरण, क्लेश आवरण, ज्ञेय आवरण भन्ने दुई किसिमका अविद्या। क्लेश आवरण भने के अरे? राग, रिस, मोह, जसले निर्वाणमा पुग्नलाई बाधा गर्छ। ज्ञेय आवरण भनेको चाहिँ सम्यक बुद्धत्वमा पुग्नलाई बाधा गर्ने अर्को अविद्या हो। यी दुवै अविद्या चाहिँ अनि दर्शन मार्गको अंशमा पर्ने दुवै अविद्यालाई उसले त्यागेको हुन्छ भनेर चाहिँ आचार्य चन्द्रकीर्तिले भनेर आचार्य चन्द्रकीर्तिले अनि माध्यमिक अवतारमा यसरी उल्लेख गर्नुभएको छ। जब दर्शन मार्ग प्राप्त हुन्छ, ऊ तथागतको कुलमा जन्मेको पनि हुनेछ। उसले तीन किसिमका संयोजन भव संयोजनलाई फ्याँकेको हुन्छ। तीन किसिमका भव संसारमा बाँधेर राख्ने 10 संयोजन हुन्छन्। यहाँ चाहिँ अब तीन किसिमका संयोजनलाई उसले टाकटुकै निभाएको हुन्छ। कुन तीन किसिमको संयोजन भन्दाखेरि समय सत्काय दृष्टि, शीलव्रत परामर्श र विचिकित्सा भयो। त्यति बेला चाहिँ अब त्रिधातु, ऊ चाहिँ त्रिधातुबाटै मुक्त भइसकेको हुन्छ। त्रिधातुबाटै मुक्त भइसकेकोले त्यो उसमा 8 विश्वास प्राप्त हुन्छ। अब त्रिधातुमा कहिले पनि फर्कन नपर्ने पनि 8 विश्वास प्राप्त हुन्छ। र भव संसारबाट टाकटुकी ऊ चाहिँ नफर्किने गरेर चाहिँ मुक्त भएको हुन्छ, हैन। यिनी कुरालाई लिएर अतिशय दीपंकर श्री ज्ञानले पनि के आज्ञा गर्नुभएको छ भने अब सम्भार मार्गको पनि तीन तह, हैन, निम्न तह, मध्यम तह र उच्च तह मध्ये उच्च तहको सम्भार मार्ग लाभ गरेपछि अपाय गतिमा जानुपर्ने छैन, अपाय गतिबाट मुक्त भइसकेको हुन्छ। जब उसले दर्शन मार्ग लाभ गर्छ भव संसारबाट पनि मुक्त भइसकेको हुन्छ। श्रोतापन्न लाभ गर्ने चाहिँ भव संसारबाट मुक्त भएको हुँदैन, तर दर्शन मार्ग लाभ गरेको बोधिसत्व चाहिँ भव संसारबाटै मुक्त भइसकेको हुन्छ भनेर यसले बतायो। श्रोतापन्न मात्रै लाभ गर्नेहरू चाहिँ अब धेरैमा 7 जुनीसम्म अनि संसारमा जन्म लिएर अनि मात्रै तर्ने कुरो आयो। धेरैमा सबभन्दा कमजोर खालको श्रोतापन्न भनौँ न, उसले 7 जुनीसम्म होइन। अब तेजिलो चाहिँ साधना भएकाहरू त 7 जुनी नपुग्दै पनि तर्न सक्छन्, होइन। तर बोधिसत्व चाहिँ अनि कमजोर र तेजिलो भन्ने हुँदैन। बोधिसत्व चाहिँ जहिले पनि तीक्ष्ण दिमाग भएका नै हुन्छन् र उनीहरू चाहिँ दर्शन मार्गमा पुगेपछि भव संसार त्रिधातुकै क्लेशलाई टाकटुकै फ्याँकिसकेका हुन्छन्। तर श्रावक यानको चाहिँ सम्भार मार्ग, उच्च कोटिको सम्भार मार्गमा पुग्दैमा अपाय गतिको ढोका पुरै बन्द भइसकेको हुँदैन। श्रावक यानको प्रयोग मार्गमा, प्रयोग मार्गको 4 तह मध्ये तेस्रो तह क्षान्ति भन्ने तह लाभ भएपछि मात्रै अपाय गतिको ढोका टाकटुकै बन्द हुन्छ। न यसरी बुझौँ। र ती तपाईँ साधक साधिकाले दर्शन मार्ग लाभ भएपछि धर्मता भन्ने चित्तको सही सच्चाइ बोध भइसकेको हुन्छ र धर्म धातु निर्बाध रूपमा बोध हुने ज्ञान प्राप्त भएको हुन्छ। यसैले भनिन्छ समाधिस्थ अवस्थामा दर्शन मार्ग उदाइरहेको समाधिस्थ समाधिमा रहेको अवस्थामा अनि त्यसरी ती ज्ञानहरू बोध भइरहेको हुन्छ। र त्यो समाधिको अवस्थाबाट जागिसकेपछि त्यसलाई पृष्ठलब्ध भनिन्छ, अर्थात् पोस्ट मेडिटेसन स्टेट। त्यो पृष्ठलब्ध अवस्थामा चाहिँ अनि यावत विषय वस्तुहरू जे जति पनि छन् यावत विषय वस्तुहरूलाई स्वयं शून्यता हो भन्ने कुरा पनि बोध गर्दछ। समाधिको अवस्थामा चाहिँ यथावत विषय वस्तुको यथार्थतालाई बोध गर्दछ भने समाधिबाट जागेको अवस्था यावत विषय वस्तुको स्वभाव चाहिँ निस्वभाव भनेर पनि बोध गर्दछ। यति बेला यसै अवस्थालाई भनिन्छ बोधिसत्वको 10 भूमि मध्ये पहिलो भूमि प्राप्त भयो प्रमुदिता। पहिलो भूमि के अरे प्रमुदिता, हर्षले कत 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 भएर होइन। अब त्यस्तो अवस्थामा कहिल्यै पुगेको थिएन नि त, कहिल्यै पुगेको थिएन नि त। यो भव संसारमा यात्रा कति गरियो, अब उहाँको आँसुको धारा बगाउनु पर्ने काम बन्द भयो।
रगतको खोला बगाउनु पर्ने काम बन्द भयो, हड्डीका थुप्रा जम्मा गरेर होइन शमशान घाट बनाउने काम पनि बन्द भयो। अनि एकदमै मन त शीतल भएर आएर यस्तो पवित्र हर्ष उल्लास भएकोले अनि त्यति बेला उहाँहरूको मुखार बिन्दबाट एउटा त्यो अनुभूतिको एउटा गीत पनि उच्चारण भइरहेको हुन्छ। त्यसै गीतलाई अहिले आएर के भनियो त? भद्रचर्य प्रणिधान, भोट भाषामा सङ्कुच्यपे मलम, भद्रचर्य प्रणिधानको रूपमा मुखबाट उच्चारण पनि हुन्छ अरे। एवं रीतिले यसरी चाहिँ सविकल्प चित्त अभ्यास गर्दै गएपछि निर्विकल्पको अवस्थामा कसरी पुग्दो रहेछ त भन्ने कुरा चाहिँ भर्खरै हामीले चाहिँ यसरी यहाँ बतायौँ। अब अझै प्रत्येक भूमिको फाइदा फलहरू के के लाभ हुन्छ भनेर विस्तृत रूपमा चाहिँ हामी भोलि बताउनेछौँ। आजलाई यति नै, यतिमा नै धर्मदेशनालाई विश्राम दिउँ, पुण्य परिणाम गरौँ। सोनाम दिया थम्जे शिव ङे तोम्ने ङे बे डना फम्जे नि के गा ना चे बलों ठुपाई सिपे सोले ढोवा ढोलो वर हेशो।